अब रिबन काटेर माननीय
सबैजनाले तालीले
समुद्घाटन हुन लागेको छ। ल जय श्रमदान भयो भयो। ल ल दर्शक महानुभावहरू, रिबन काटेर उद्घाटन भएको छ।
चाहिँ श्रम संस्कृति पार्टीले पुल बनाउन आयो भनेर कतिले बुझ्नुभयो। यो श्रम संस्कृति पार्टीले बनाएको पुल होइन। आज यो झोलुङ्गे पुलको समुद्घाटन कार्यक्रम भइराखेको छ। यहाँ दुःख गर्नुहुने सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले गफ गर्छौँ, तर गफ पछि गफै मात्रै नगरौँ, गफ पछि काम गरौँ भन्ने हाम्रो बुझाइ छ, हाम्रो मान्यता चाहिँ त्यो हो। र हामी कुरा पनि गर्छौँ, फेरि काम मात्रै गऱ्यो भनेदेखि चाहिँ काम मात्रै गरेर पनि हुँदैन कि है। काम गरिसकेपछि कामको तपाईँको चाहिँ नि कुप्रचार भन्दिनँ म, दुष्प्रचार पनि भन्दिनँ, चाहँदाभन्दा बढी एक्जाजरेसन पनि भन्दिनँ, ठिक्क चाहिँ प्रचार गर्नुहोस्। यदि त्यो प्रचार गरिएन भने हाम्रो अभियानहरू तपाईँको चाहिँ नि हामीले सोचे जस्तो हुँदैन। त्यसले गर्दाखेरि प्रचार सहितको काम, काम सहितको प्रचार, अभियान सहितको होइन काम र काम सहितको अभियान। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनाले काम गर्नुभयो र कुरा पनि गर्नुभयो, कुरा गर्नुभयो अनि काम पनि गर्नुभयो। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले यो पुल बनायौँ, पुल चाहिँ श्रम संस्कृति पार्टीले पुल बनाउन आयो भनेर कतिले बुझ्नुभयो। यो श्रम संस्कृति पार्टीले बनाएको पुल होइन। यो पुल बनाउने अभियानको नाम हो हर्क साम्पाङको नेतृत्वमा दार्चुला झोलुङ्गे पुल। यहाँ भनेको छ हर्क साम्पाङको नेतृत्वमा दार्चुला झोलुङ्गे पुल निर्माण अभियान। यो हो, यो त्यो तपाईँको छैन के अरे पुलको निर्माण गर्ने अभियान र निर्माण कसरी भयो भन्ने कुराको जानकारी। श्रम संस्कृति पार्टी भनेर यहाँ यो हामीले यसमा कुनै लेखा छौँ? छैन। त्यसो भएको कारणले गर्दाखेरि अब केही साथीहरूलाई त्यस्तो लागेको हुनसक्छ, राजनीति गर्न आयो हर्क साम्पाङ, यहाँ भोट माग्न आयो है भन्ने हिसाबले कतिले बुझ्नु भएको रहेछ। त्यसरी नबुझ्दिनको लागि म अनुरोध गर्न चाहन्छु। हर्क साम्पाङ कसैको भाग खोज्न आएको मान्छे होइन। हर्क साम्पाङ यो देशलाई जति सक्दो दिएर जान चाहने मान्छे हो, दिएर जानको लागि आएको मान्छे हो। र म जे सोच्दछु त्यस्तै अरूले पनि सोचोस् भन्ने हिसाबले एउटा अभियान हामीले सञ्चालन गरेका छौँ। त्यसलाई हामी श्रमदानको अभियान भन्छौँ है। हामीले लगाएको टी सर्टमा, मैले लगाएको टी सर्टमा अघितिर लेखेको छ, देश सोच्न सकौँ, म देश चाहिँ बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। यो छातीमा यो तपाईँको छैन के अरे होइन मन्त्र सहितको टी सर्ट लगाएर हिँडेको मान्छे हो हामी। यहाँहरू सबैजनालाई म जानकारी गराउन चाहन्छु, यो श्रम संस्कृति पार्टीले बनाएको पुल होइन, यो श्रमदाताहरूले बनाएको पुल हो। त्यो श्रमदाताहरूको तपाईँको छैन अभियानलाई नेतृत्व हर्क साम्पाङ भन्ने एउटा सानो मान्छे, सानो श्रमदाताले त्यो नेतृत्व गरेको थियो भनेर यसलाई स्मरण गर्नुहोला। अरू पार्टीले जस्तो भए यहाँ हामीले चुनाव चिन्ह पनि राख्न सक्थ्यौँ होइन। हाम्रो पार्टीको तपाईँको नाम ठुलो लेख्थ्यौँ होला यहाँ, सम्भवतः हाम्रो पार्टीको फोटो पनि यहाँनिर छैन तपाईँको होइन, हामीले चाहिँ झन्डाहरू पनि राख्छौँ होला, तर त्यो गर्दैनौँ हामी। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि सहयोग थुप्रोले गर्नुभएको छ। एकछिन त्यहाँ, एकछिन त्यो नसल बोलाउनु भन्नु, नसल बोलाउनु भन्नु, यता सुन्नुपर्छ, कतिपय कुरा सुन्नुपर्छ। एकछिन त्यो, एकछिन त्यो के अरे स्टप गर्नु है। कुरा नबुझिकन काम गर्नु हुँदैन, मजा आउँदैन है। कुरा बुझेर काम गर्दा मजा आउँछ क्या, त्यो चिज हो। ल यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँका स्थानीयहरूले पनि हामीलाई स्वागत गर्नुभएको छ, सहयोग गर्नुभएको छ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामी सँगसँगै हाम्रा श्रमदाता सँगसँगै ढुङ्गा बोक्नु भएको छ। यो पारिपट्टि खन्नुभयो, यहाँ पनि खन्नुभयो, यहाँ ढुङ्गा निस्केको छ। यसलाई ड्रिलिङ हानेर भए पनि तपाईँहरूले फुटाएर, म हरेक तपाईँको छैन दिन हेरिरहेको हुन्थेँ।
र पूर्वमा म जहाँ जहाँ गएँ, जहाँ जहाँ मैले कार्यक्रम गरेँ, तपाईँहरूलाई धन्यवाद दिनका लागि, त्यहाँका श्रमदाताहरूलाई ताली बजाउनका लागि मैले अनुरोध गर्थेँ। यहाँहरूले त्यो देख्नुभएको कुरा पनि छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जतिले यहाँ आएर एक दिन मात्रै भए पनि श्रमदान गरेर फर्कनु भयो, एक हप्ता मात्रै भए पनि श्रमदान गरेर फर्कनु भयो, कोही अब धेरै लामो समय पनि बस्नुभयो। सबै श्रमदाताहरूको नाम मैले यहाँ वाचन गर्न पाएको भएन। सबैजनालाई म सम्झन चाहन्छु। उहाँहरूको योगदानको लागि, उहाँहरूको श्रमदानको लागि सम्मान स्वरूप एकचोटि ताली बजाउँ सबैजनाले। र विशेष गरी यहाँका श्रमदानका अगुवा हाम्रा प्रसाद राई, हात उठाइदिउँ होला है, प्रसाद राई, हाम्रो चाहिँ नि नवीन राई, हाम्रो धन वानेम, समिता राई, ताली बजाउँ, ताली बजाइ त ताली बजाइरहँ सम्मान स्वरूप। काठमाडौँका हाम्रा ऋतुवर्तन राई, सरोज राई र तपाईँका चाहिँ नि अन्य अगुवा श्रमदाताहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको सम्मान स्वरूप हामीले एकचोटि जोरदार ताली बजाउनुपर्छ, कन्जुसाइ नगरी। हामी एउटा सपना देख्छौँ, त्यो सपनालाई प्राप्त गर्नका लागि सङ्कल्प चाहिन्छ र त्यो सङ्कल्प पश्चात हामी सङ्घर्षको मोडमा पुग्छौँ। सङ्घर्ष हामीले गर्नुपर्छ। तर प्राविधिकको सहयोग बिना पुल बनाउँछु भनेर मात्रै निर्णय गरेर अभियान मात्रै चलाएर ढुङ्गा बोक्छु मात्रै भनेर हुँदैन। त्यसले गर्दाखेरि प्राविधिक तपाईँको चाहिँ के अरे सहयोगको लागि हामीलाई सहयोग गर्नुहुने हाम्रा डम्बर लिम्बू, डम्बर प्रसाद लिम्बू, उहाँलाई हात उठाइदिनु होला, जोरदार ताली बजाएर हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, म हार्दिक सम्मान गर्न चाहन्छु। गोपाल राई जो धरानमा हुनुहुन्छ, उहाँ पहिलो सर्भेको टिममा हाम्रो डम्बर सरहरूसँग आउनुभएको छ। उहाँलाई पनि स्मरण गर्दै उहाँलाई पनि सम्मान स्वरूप ताली बजाउनु। उहाँ काम विशेषले आउनु भएन, त्यहाँका विभिन्न पार्कहरूको डिजाइन उहाँले नै गरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई हाम्रो यहीँबाट माया सम्झना छ। र मैले एउटा व्यक्ति जो लामो समयदेखि हामीलाई सहयोग गर्दै आइराख्नु भएको छ, यस्तै एउटा श्रमदाता जो श्रमदाताले धेरै दुःख गर्नुभएको छ। हुन त यहाँ कसले चाहिँ दुःख गरेको छैन र, तर उहाँले आज तपाईँको चाहिँ के अरे मैले जसलाई म यहाँ तपाईँको चाहिँ सम्मान गर्न चाहेको छु यो दुमलिङमा है, यो पुलको अगाडि, उहाँले धेरै लामो समयदेखि हामीलाई सहयोग गर्दै आइराख्नु भएको छ। हाम्रो मायाबी मगर, उहाँलाई म यता अगाडि बोलाउन चाहन्छु है। ल एउटा खदा मलाई दिनु होला, म लगाइदिन पर्यो उहाँलाई। ताली बजाउनु होला है सबैजनाले। ल हृदयदेखि धन्यवाद छ है। अलि जोरदार ताली बजाउनुपर्छ होला हौ। उहाँ यहाँ दुईचोटि आउनुभएको छ, पहिला पनि एकचोटि आउनुभएको थियो र फेरि पनि एकचोटि आउनुभएको छ। उहाँको यो दोस्रो आगमन हो र यहाँलाई धेरै धेरै धन्यवाद छ माया बी मगर हाम्रो बहिनीलाई। पत्रकारहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ तपाईँहरूले गर्दाखेरि हामीले यहाँ के गर्दैछौँ भन्ने कुरा जानकारी धरानमा पनि हामीलाई भइरहेको थियो, साथै तपाईँको चाहिँ के अरे देश विदेशमा पनि भइराखेको छ। यदि तपाईँ नहुने भएको भए यहाँ के हुँदैछ भन्ने कुरो थाहा हुँदैन थियो। मैले अघि भर्खर बोल्ने क्रममा सुरुवाती तपाईँको चाहिँ के अरे वाक्यमा मैले के भने भन्दाखेरि हामी काम गर्छौँ, कुरा गर्छौँ, कुरा गर्छौँ, काम गर्छौँ है। Work with message, give message for work. हामी काम गर्छौँ, यो हाम्रो एउटा यो काम मात्रै होइन, यो सन्देश हो। र हामी सन्देश दिन्छौँ, के को लागि दिन्छौँ भन्दाखेरि काम गर्नका लागि सन्देश दिन्छौँ। त्यसले गर्दाखेरि त्यो सन्देशको भूमिका अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै ठुलो छ। त्यो सन्देशको भूमिकामा रहनुहुने हाम्रा चाहिँ पत्रकार साथीहरू यहाँ थुप्रै अरू पनि हुनुहुन्छ है। विशेष गरी धरानबाट यहाँ आएर 85-85 दिन 90 दिन कति बस्नु भएको छ उहाँ, त्यो चाहिँ उहाँहरूले आफै भन्नुहुन्छ होला। उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। हाम्रो दिपेश याङखुज्यू, सबैभन्दा पहिला म उहाँलाई सम्मान गर्न चाहन्छु। ताली बजाउनुपर्छ होला अरूले चाहिँ। ल धेरै धेरै धन्यवाद छ तपाईँलाई।
त्यसै गरी हाम्रो रोहित कोहीज्यू राईज्यू, कोयु राईज्यू, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। र त्यसै गरी हाम्रो शैलेश होइन, कैलाश, सरी, कैलाशजी, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो राजेश छिलिङ भाइ है, कस्तो नाम हो भएछ, धन्यवाद। र हाम्रो चन्द्रजी, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र त्यसरी नै यहाँ अहिले के अरे तपाईँको चाहिँ नि यहाँका स्थानीय पत्रकार हुनुहुन्छ हाम्रो हरि सर, उहाँलाई पनि मैले welcome गर्न चाहेँ। आउनुहोस्, यता आउनुहोस् प्लिज। ताली बजाइराखौँ है सबैजनाले। धन्यवाद है। र त्यसरी नै हाम्रो प्रकाश भाइ, हिजो के अरे तपाईँको गाडीमा हल्लिँदै आएको भाइ, ल हस्, धन्यवाद जेनजी भाइ। अरू पत्रकारहरू मैले यदि के अरे मिस गरेको छु भने मलाई करेक्ट गरिदिनु होला प्लिज। र उहाँहरूले यहाँ बसेर अब यहाँ चल्दैन नेट छैन, अब छैन यहाँ, अब यो ब्ल्याक होल त भन्न मिल्दैन, तर झन्डै झन्डै त्यस्तै त्यस्तै हो। अब यहाँदेखि उता तपाईँको झन्डै आधी घन्टा 45 मिनट हिँडेर, अब बिस्तारै हिँड्दा त 1 घन्टा लाग्छ होला, उकालो गएर फौजी डाँडामा गएर त्यहाँ फेरि बेसरी त्यो तपाईँको बतास चल्दो रहेछ, बतासे डाँडामा है, कहिले छाता ओढेर छाता उडाइराखेकोहरू देखिरहेको थिएँ। त्यस्तो भई भई पनि यहाँका अपडेटहरूलाई तपाईँहरूले पोस्ट गर्नुभएको छ। तपाईँहरूको भूमिकालाई हृदयदेखि हार्दिक सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। दुमलिङले तपाईँहरूलाई याद गरिरहनेछ, दार्चुलाले, महाकालीले, यी डाँडा पाखाले पनि तपाईँहरूलाई सम्झिराख्ने छ भन्ने मलाई चाहिँ तपाईँको विश्वास छ। र यहाँहरू सबैजना जो जतिले चाहिँ नि हामीलाई समर्थन गर्नुभयो तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जो जतिले विरोध गर्नुभयो तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ। यो श्रम संस्कृति पार्टीले बनाएको पुल होइन, यो श्रमदाताहरूले बनाएको पुल हो है। र त्यसमा एकजना हर्क साम्पाङ भन्ने अगुवा छ त्यो श्रमदाताको हुलमा, उसको नेतृत्वमा बनेको श्रमदाताहरूले बनाएको पुल हो। म यसरी बुझ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, क्युआर नभन्नुहोस् है, त्यसो नभन्नुहोस्। हामीले कसैलाई बाध्य बनाएनौँ यहाँ यति रुपियाँ पैसा सहयोग गर्नु, यति हजार गर्नै पर्छ। कुनै कुनै पार्टीले हामी महाधिवेशन गर्दैछौँ, यति हजार चाहिँ तपाईँले दिनै पर्छ भनेर तपाईँको एमाउन्टै तोकेर पत्रचार गरेको पनि भेट्टाइयो। हामी त्यस्ता होइनौँ है। हामी चुनावमा टिकट दिँदाखेरि पनि 1 रुपियाँ पनि लाग्दैन, यो पनि याद रहोस्। भोलि यहाँ तपाईँहरू यहाँ स्थानीय चुनावमा कोही श्रम संस्कृतिबाट यदि उठ्ने तपाईँको चाहना राख्नुहुन्छ भने मिडिया छ, त्यसले गर्दा नेपालैभरि त्यो चाहिँ तपाईँको म्यासेज फ्लो होस् भनेर म भनिरहेको छु। 1 रुपियाँ पनि लाग्दैन टिकटको है। त्यस्तो हो हामी। त्यसले गर्दाखेरि हामीलाई दोष तपाईँहरूले जुन लगाइराख्नु भएको छ, यस्तो भन्नुभएको छ, उस्तो भन्नुभएको छ, अब यो पुलको यहाँनिर औचित्य छ कि छैन, त्यहाँ आवश्यकता छ कि छैन भनेर चाहिँ नि यहाँका स्थानीयहरूले भनिसक्नुभयो। जो मान्छे दार्चुलाको तपाईँको चाहिँ खलङ्गासम्म आउन सकेको छैन, आउन सक्दैन, जुनीमा आउन सक्दैन होला, त्यस्तो मान्छेले दुमलिङमा कहाँनिर के हुँदैछ भन्ने कुराको बखान घरमा बसेर गर्छ है। त्यस्ताहरूलाई पनि म भन्न चाहन्छु, त्यसो नभन्नुहोस्। हाम्रो देशमा काम नगरेर हाम्रो देश पछि परेको हो भन्ने हामीले बुझ्नुपर्छ। काम आफू नगर्ने, अरूले गरेको काम पनि देखि नसहने। काम गर्न सक्नुहुन्न भने हामीले गर्दै गरेको कामको विरोध चाहिँ नगरिदिनु न, त्यति भए भइहाल्यो त। तर तपाईँहरूले जति विरोध गरे पनि हाम्रो काम रोकिने त होइन रहेछ, होइन? श्रमदाता रोकिने रहेछन् त। हामी मौरी हौ, मौरी। म भन्छु नि त, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षानमा लान्छ, गोमूत्र फोहोरमा लान्छ त्यसले, त्यसको पछि नहिँड्नु। मौरी है, श्रमदाता भन्ने बित्तिकै मौरी हो। मौरीको चालै फरक हुन्छ, मौरीको कर्मै फरक हुन्छ, मौरीको गन्तव्य हुन्छ है। मौरीले सधैँभरि सत्कर्म गरिरहन्छ, सद्वचन बोलिरहन्छ। त्यसो भएको कारणले गर्दाखेरि श्रमदाताहरूले तपाईँहरूलाई पनि रिस उठेर त्यहाँ तपाईँको फौजी यहाँ ढुङ्गा के को तान्छ, के को लट्ठा तान्छ, फौजी डाँडामा गएर तपाईँलाई गाली गर्ने मान्छेलाई गाली गर्दै बस्नुभएको चाहिँ पुल बन्थ्यो? बन्दैन थियो नि त, होइन? साह्रै पो हामीलाई त गाली गर्दो रहेछ भनेर पर नेट भएको ठाउँमा गएर, होइन, अझै उता खलङ्गातिर गएर गाली गर्दै बसिरहेको भए पुल बन्थ्यो त? त्यसले गर्दाखेरि गाली गरेर देश बन्दैन। यही भनिरहेछ, देश आफै बन्दैन, गाली गर्दै अरूलाई हाते मालो गर्नुपर्छ आजै सच्चाएर आफूलाई। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गर्नुपर्छ, सबै मिलेर बनाउनुपर्छ यो देश। यदि हामी श्रम गर्दैनौँ, श्रमदान गर्दैनौँ भने न धरती हाम्रो रहन्छ, न आकाश हाम्रो रहन्छ, हाम्रो देशै रहँदैन। मैले यो कुरा चाहिँ भनिरहेको छु, यो बुझ्न केही समय लाग्न सक्छ, 10 वर्ष 15 वर्ष यस्तो लाग्न सक्छ। तर हामीले यदि काम अहिलेदेखि नै सुरु गरेर गरेनौँ भने हामी हाम्रो देशै गुमाउनेवालामा छौँ। कुरा बुझ्नुभयो नि? अघि भर्खर हाम्रो चाहिँ नि डाक्टर साहबले बोल्नुभयो, 30 खर्बको आसपासमा ऋण लिएर बसिरहेछ, होइन? त्यो ऋणको ब्याज तिर्नु पर्यो। भोलिको दिनमा तपाईँको चाहिँ यो ऋण बढ्दै गइसकेपछि उनीहरूले हाम्रो देशै कब्जा गर्दै जान्छ। आज हामीलाई माग्ने र थाङ्ने किन भनेको थाहा छ? ए यो ऋण आयो, यो ऋण लगेको यसले दिँदैन। तपाईँले छिमेकीको ऋण लिएर हिँड्नु न, तपाईँले नदिनु त ऋण, छिमेकीले तपाईँलाई टेर्दै टेर्दैन, ए यो ऋण आयो, ठुलो गफ त गर्नुहुन्न नि, होइन? तपाईँ त्यहाँ जाने बित्तिकै मेरो 500 रुपियाँ लगेको दिएकै छैन त्यसले। त्यो गति छ हाम्रो। त्यसले गर्दाखेरि काम नगरी देश बन्दैन। अब अहिले एआईको जमाना छ भन्छ, अब ए ढुङ्गा बोकेर पनि देश बन्छ भन्छ। यो पुल के बनेर देश बोकेर बनेको भन्नु त? के बनेर बनेको है? ढुङ्गा नबोक्ने हो भने त एआईमा मात्रै बन्ने हो देश त, होइन? एआईमा पुल, एआईमा तिङ्करसम्मको सडक 4 लेनको बन्छ, एआईमा चाहिँ, कम्प्युटरमा बन्छ, मोबाइलमा बन्छ, तर वास्तविकतामा त बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, सम्पूर्ण जो जतिले हामीलाई खिसी टिउरी गर्नुहुन्छ, जो जतिले हामीलाई अपमान गर्नुहुन्छ, तपाईँहरूले अपमान सही सही ढुङ्गा बोकी बोकी अपमान सही सही जुन यो पुल बनाउनु भयो नि, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसरी हामीलाई अपमान गर्ने है युवा पुस्ता भनाउँदाहरूलाई पनि म भन्न चाहन्छु, त्यसो नगर्नुहोस् प्लिज। हामी देश बनाउने यात्रामा छौँ, तपाईँ पनि सक्नुहुन्छ भने जोडिनुहोस्, जोडिन सक्नुहुन्न भने घरमा बसेर विरोध चाहिँ नगर्नुहोस्, चुपो लागेर बस्नुहोस्, होइन? चुपो लागेर बस्दाखेरि हुन्छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, सकारात्मक बनौँ। तिङ्कर सडक यहाँदेखि माथिसम्म जानुपर्छ भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ, म यो क्षेत्रको सांसद होइन, तर यो क्षेत्रको सांसद नभए पनि एउटा नेपाली हो नि, होइन? त्यो नेपाली भएको नाताले, नेपाली नागरिक भएको नाताले नेपालमा विकास होस्, त्यो मेचीमा होस्, महाकालीमा होस्, होइन, दार्चुलामा होस्, माथि फक्ताङलुङमा होस्, ताप्लेजुङमा होस् भन्ने चाहना मलाई छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँका माननीयज्यू, सांसदज्यू, उहाँले पनि कुराहरू त राखिराख्नु भएको छ, उहाँको साथसाथै मैले पनि कुराहरू राखौँला, हामीले कुरा राख्नेछौँ र यो तिङ्कर सडकसम्मको कुराको लागि हामीले चाहिँ नि दबाब दिनेछौँ। र हर्क साम्पाङ चाहिँ कस्तो मान्छे हो तपाईँहरूलाई भनौँ भन्दाखेरि, हर्क साम्पाङले चाहिँ एउटा विषय पक्ड्यो भने छोड्दैन। उस्तै मान्छे भने यहाँ किन आउनु म, होइन? सपनामा पनि आएको थिइनँ म, होइन? आउँदैन थिएँ नि त। तर त्यो ग्रीष्म नानी है तुइनमा तर्दै गरेको देख्दाखेरि आँसु खस्यो मेरो, है। म त्यो ठाउँमा गएर पुल बनाउँछु भन्ने हिसाबले मैले कसम खाएँ। मैले फेसबुकमा लेखेपछि हर्क साम्पाङले गर्छ भनेर बुझ्नु है। फेसबुकमा चाहिँ हर्क साम्पाङको आएपछि चाहिँ अब त्यसले गर्यो भनेर बुझ्नु है, त्यो चिज हो। र बोलीको पक्का चाहिँ हाम्रो सुरेन्द्र सर पनि हुनुहुँदो रहेछ, उहाँको लागि पनि ताली बजाउनुपर्छ। उहाँले के भन्नुभएको थियो भने, म त्यो दार्चुलाको पुल, श्रमदानबाट बन्ने पुल म हेर्न जान्छु है भन्नुभएको थियो। उस्तै भए त नआउँदा पनि हुन्थ्यो, होइन? टाढो छ नि त, होइन? काठमाडौँबाट हेर्दाखेरि तपाईँको हिँड्दाखेरि 5 दिन त गाडीमा लाग्छ, 5-6 दिन। प्लेनमा एक दिन आएर 3 दिन लगाएर आइयो, आइपुगेँ म। भनेपछि यति टाढो उहाँ नआउँदा पनि हुन्थ्यो होला, तर बोलीको पक्का हुनुपर्छ। यस्ता मान्छेहरू जो मान्छे चाहिँ चुनावको बेला एउटा बोल्छ अनि त्यस पछाडि बिर्सेर फेरि अर्को चुनावको बेला चाहिँ फेरि बोल्न आइपुग्छ।
बोलेपछि बोली मात्रै होइन, मैले अघि भने हामी कुरा गर्छौँ र काम गर्छौँ, काम गर्छौँ र कुरा गर्छौँ। हामी कुराको कुरै मात्रै गर्छौँ भन्ने होइन, त्यो कुरा फरक छ। संस्कृति र श्रमदाताहरू र अरू बिचमा त्यो कुरा फरक छ। म यहाँहरूलाई त्यो बुझ्नका लागि हार्दिक निवेदन गर्न चाहन्छु। अब टिङ्कर सडक र चाहिँ तपाईँको टेलिकमको बारेमा म पक्कै पनि त्यहाँनिर भनिरहन्छु, घोचिरहन्छु। हर्क साम्पाङले स्टेटस के साह्रो लेखेको भन्छ, विकासै भएको छैन त देशमा, अनि गनगनाउनु परेन मैले। त्यो हो नि त, लाटा त होइन हर्क साम्पाङ त होइन, अरू जस्तो होइन है। म नबोलेको भए यहाँ तपाईँको यो बाटै सफा हुँदैन थियो भनेर त अघि भर्खर भन्नुभयो तपाईँले। म यहाँबाट फर्केकै दिन, कुरा बुझ्नुभयो नि, यहाँबाट फर्केकै दिन बोलेको मैले त्यो। दार्चुलामा आएर अलिकति भावना होइन पनि छ मनमा, दुःख लाग्छ सम्झिँदा। तपाईँको शरीरमा लागेको चोट देख्दाखेरि मलाई दुःख छ क्या। त्यो मन भएको मान्छे हो नि म त। अनि म त रोएर आएँ दार्चुलामा गएर भनेर तपाईँको चाहिँ नि रोस्टरमा बोलेको, अब लाज पनि त भयो होइन। अनि सरसफाइहरू हुँदै रहेछ, छिट्टै नै हामी त्यसतर्फ लाग्ने नै छौँ।